यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा धमाकेदार नेपाली चलचित्रहरू मालति मंगले, लालीबजार र गुरुआमा, यी तीनवटै चलचित्रले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइरा ठेकेका छन्। आज तेस्रो दिनसम्म आइपुग्दा कसको धमाका कति भएको छ, कसले बवाल गरेको छ, कसले कबाड गरेको छ, कसको धमाका कति, कुन चाहिँ चलचित्र सफल होला, कुन चाहिँ चलचित्र असफल होला, कसको धमाका कति, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र लालीबजारको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
लालीबजारको धमाका देखेर त सबको सातो पुत्लो गयो भन्ने सुनेको छ, के साँच्चै नै धमाकै भएको छ त?
होइन सर, तुलनात्मक रूपमा हेर्ने हो भने लालीबजारको धमाका हिजोको दिनमा राम्रै भयो है। एकदमै पोजिटिभ रेस्पोन्स पनि आइरहेको छ। विभिन्न ठुल्ठुला सेलिब्रेटीहरू, कलाकारहरूले पनि एकदम तारिफ गरेको छन् फिल्मलाई होइन। दिमागमा एउटा कम्पन दिने खालको, लामो समयसम्म छाप छोड्ने खालको एउटा फिल्म भनेर सबैले चर्चा गरिरहेका छन्। र बुकिङ पनि हेर्ने हो भने निकै राम्रो देखिएको थियो। विशेष गरी काठमाडौँको बुकिङ त एकदमै राम्रो थियो है। म्याक्सिमम् ठाउँमा हाउसफुलको व्यापार भएको थियो भने काठमाडौँ बाहिरका हलहरूमा पनि लगभग राम्रै व्यापार गरेको देखिएको छ। चलचित्र लालीबजारले स्वस्तिमा खड्काको अभिनयले यति मन जितेको छ नि, वाउ यो हो कि यार एक्टिङ भनेको, यो हो कि फिल्म हो भनेको, यस्तो बवाल छ भनेर तारिफ पे तारिफ, तारिफ पे तारिफ पाइरहेको अवस्था छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिनमा 10 लाख जति कमायो। हिजो चाहिँ अलिकति राम्रो कमायो, यो शनिबार पनि भएर होला अलिकति बुकिङ पनि राम्रो थियो। हिजोको दिनमा करिब करिब 20 लाखसम्मको कलेक्सन भएको हुन्छ कि अनुमान लगाएको छ। यसरी दुई दिनको टोटल कलेक्सन चाहिँ चलचित्रको 30 लाखसम्मको कलेक्सन भएको हुन्छ कि अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के छ त सर, आज आइतबार हो, आइतबारको दिनमा फिल्मले फाडेको छ कि छैन ल भन्नुहोस्।
अब आज आइतबार, आज पनि बिदा त बिदै हो, सबै ठाउँमा नहोला, प्राइभेटमा त खासै बिदा दिएको छैनन्, तर पनि अब पब्लिक गभर्मेन्टतिर चाहिँ सबै बिदा छ, प्राइभेटमा पनि कता कता त बिदा छ होइन। ठिक छ। अब आजको दिन कस्तो छ अवस्था बिदाको दिनको एकचोटि सर हेरिहालौँ त।
ओके सर, देखाउनु सर कस्तो छ।
ओके ल हेर्नुहोस् है त, ल लालीबजारमा हजुर भक्तपुरमा हेरौँ। ओइ
ए
डेन्जर छ त, डेन्जर लालीबजारको। आमामा हैट।
तर यार सर मैले एउटा कुरो बुझ्न सकिनँ कि विशेष गरी दीपक राज गिरीले होइन तीनवटा फिल्म हलमा लागेका छन्, दुईवटा फिल्मलाई बधाई दिए, लालीबजारलाई दिएन किन होला?
दीपक राज गिरीलाई खोइ के भएको छ अब थाहा भएन हामीलाई, तर दीपक राज गिरीले बधाई दिउन् कि नदिउन्, लालीबजारले सबभन्दा बवाल गरेको छ।
होइन, कता कता दीपक राज गिरीले बधाई नदिएपछि गर्न सक्दैन कि भन्ने हल्ला थियो नि।
होइन, दीपक राज गिरीले बधाई दिएनन् भने झन् बवाल हुन्छ यहाँ भनेर भन्न चाहन्छु म।
हो
अब यस्तै यस्तै हो, यो फिल्म राम्रो हुनु पऱ्यो कि कसले बधाई दिएर हुने नहुने भन्ने कुरो होइन। कन्टेन्ट बवाल छ भने दर्शकले मन पराएर हुने कुरो हो, कसैले बधाई दिएर हुने होइन। तर दिएको भए सबैलाई दिएको भए हुन्थ्यो कि अरे। अब ठिकै छ, केही छैन, यो आफ्नो आफ्नो ठाउँमा छ।
एउटा छुटाउने के फेरि दीपक राज गिरीको बानी होइन,
अब उनको त्यस्तै बानी छ होइन अलिअलि। ल हेरौँ लालीबजार, लालीबजारमा हजुर ओइ बुटोलमा ल हेर्नुहोस् रेड्डी।
कडकनाथ चल्लो होइन, खत्रै रहेछ यार होइन र?
अरे यार
तर यो भनेकै डेटमा रिलिज भएको भए अझै डेन्जर हुँदो रहेछ है।
होइन, फिल्मको कन्टेन्टमा दम छ। तालपरे यो मङ्गलबारदेखि हेर्नु न कस्तो हुन्छ यसको मङ्गलबारदेखि त तालपरे यस्तो आउनु पनि सक्छ, यस्तो एक्सपोनेन्सियल ग्रोथ है। स्वस्तिमा खड्का हुने यार होइन, कडकनाथ हो नि त, कडकनाथ।
हो त नि।
ल हेर्नुहोस् अब नारायणघाट पनि हल्का फुल्का देखिएको छ, ठिक छ, ठिक छ, हल्का फुल्का रातो चाहिँ रहेछ होइन। यो पनि दिउँसो 1 बजेपछि अझै राम्रो हुन्छ कि, बुझ्नुभयो नि?
हो 1 बजेपछि
कति बजेपछि अरे? 1 बजेपछि। ल हेर्नुहोस् वान स्टप बिर्तामोडमा नि हल्का फुल्का देखिएकै छ, हल्का कडकनाथ चल्ला हो कि सर।
होइन, तर चल्लै रहेछ यार फेरि यार, कडकनाथ चल्लै रहेछ कि फेरि।
ल हेर्नुहोस् दमौलीमा चाहिँ छैन है खासै। इटहरीमा हेरौँ त, इटहरीमा मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल।
फुल दिउँ कि फुलबुट्टे रुमाला
यो गीतले गर्दा पनि एकदम फाइदा भयो क्या यसलाई है, लास्टै भाइरल भयो नि गीत।
र
मायालाई के दिउँ म बैना, फुल दिउँ कि। पोखरामा हेरौँ है, ट्रेडमल पोखरा हल्का फुल्का अलिअलि हल्का फुल्का रातो छ।
पोखरामा त खल्लु नै रहेछ होइन।
ठिक छ, यस्तै छ स्थिति। आजको दिनमा चलचित्रले धेरै त होइन, जो 7-8 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मालति मंगलेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर।
मालति मंगलेले के गरेको छ ल भन्नुहोस्।
अब रामकृष्ण ढकालको निर्माणमा बनेको फिल्म मालति मंगले, हिरोको नाम मङ्गले, हिरोइनको नाम मालती।
फिल्म त यो पनि कडकनाथ छ भन्ने सुनिएको छ, कडकनाथ बब्बाल बब्बाल राको फिल्म छ भन्ने सुनिएको छ।
सल्लो
जस पुरानो टाइपको स्टोरीलाई देखाउने एकदमै मार्मिक हृदय विदारक धुरु धुरु ढुवाके ढुवा कुवा के कुवा रुवाउने खालको फिल्म छ भन्ने सुनिएको छ। जस जे भए पनि चलचित्रले अलिकति राम्रो गर्छ कि भन्ने चाहिँ आशा चाहिँ थियो, तर सोचेअनुसार गर्न नसकेको पो हो कि भन्ने देखिएको छ। तर पनि परीक्षाको दिन मङ्गलबारको दिनसम्म रहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनमा त्यही 4-5 लाख रुपियाँ बराबरको भएको हुन्छ कि अनुमान लगाउन सकिन्छ। अस्तिको दिनमा 4-5 लाख, हिजो पनि 4-5 लाख गरेर टोटलमा 10 लाखभन्दा माथि कलेक्सन भएको हुन्छ कि अनुमान लगाउन सकिन्छ। अब आजको के छ स्थिति, एडभान्स बुकिङको अवस्था सर र एकचोटि भिडियो हेरौँ, त्यसपछि हामी दुधको दुध पानीको पानी हुन सकिन्छ।
ओके, देखाउनु सर।
ओके, ल हेर्नुहोस् है त, मालति मंगले मंगले हजुर ए रे है।
मालति मंगले।
तर यार लुक्स त यार विजय बरालको खतरा हो यार है।
पुरानो फिल्मको हिरो के ठ्याक्कै होइन, 1940को हिरो के पुरै होइन?
हल्का फुल्का रातो चाहिँ रहेछ क्या यसको पनि, पुरै सेतै आँखा पल्टाएको त छैन सर, कि छ?
होइन, सेतै त छैन यार बुढी यार, हल्का फुल्का रातै छ यार। यस पिकअप लिन सक्छ यो फिल्मले पनि।
कन्टेन्टमा दम छ भने पिकअप लिन्छ यसले पनि।
अब प्रतिस्पर्धाको आधारमा हेर्ने हो भने त नम्बर वानमा लालीबजारै छ होइन, तर दोस्रो स्थान चाहिँ हासिल गरेकै छ है।
त्यो पनि त ठुलै कुरो हो नि त।
त्यो पनि ठुलो कुरो हो नि।
बटौली, बटौली पनि हल्का
ठिकै छ।
जे भने विजय बराल हो नि यार। हैट। ठिक छ, मालति मंगले मंगले मालति मंगले
मालति मंगले।
अरे बाफ्रे, सिजी मलमा हेरौँ, हल्का हल्का च्वास। बिर्तामोडमा हेरौँ त, बिर्तामोड बिर्तामोडैमा हजुर बिर्तामोडैमा आई तामोडैमा सेतो आँखा पल्टा छ है।
बिर्ता
दमौलीमा हेरौँ त, दमौलीमा मालती मङ्गलेको स्थिति, मालति मंगले सेतै रहेछ। हैट। इटहरीमा हेरौँ त मालति मंगले, मालति मंगले
मालती मङ्गली रामकृष्ण
हल्का रेड रामकृष्ण ढकाल मालति मंगले, ए हजुर मालति मंगले ऐ। पोखरामा हेरौँ मालती मङ्गलेको के छ स्थिति, मालति मंगले सेतो रहेछ।
हल्लु
यो खासै बबाल छैन। अब आजको दिनमा त्यही हो, 2-4 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गुरुआमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। गुरुआमा फिल्म नि बबाल हो भन्ने सुनेको छ, तर के भइरहेको छ, के पाकिरहेको छ त गुरुआमा?
अब गुरुआमा फिल्मको शीर्षकै गुरुआमा, चलचित्रको कन्टेन्ट पनि एकदम शिक्षापरक कन्टेन्ट छ भन्ने सुनिएको छ। यो फिल्म पनि बब्लु बवन्डर बब्लु बवन्डर हो भन्ने सुनिएको छ, तर पनि बक्स अफिसमा चाहिँ बब्लु बवन्डर गर्न सकिरहेको अवस्था छैन।
हो,
चलचित्रले अलिकति हल्का फुल्का हल्का फुल्का चाहिँ कमाइरहेको छ, तर पनि सोचेअनुसार अलिकति गर्न नसकेको कि भन्ने देखिएको छ। मिथिला शर्मा जस्तो वरिष्ठ कलाकार आउँदा पनि कन्टेन्ट त निकै पावरफुल छ भन्ने सुनिएको छ, कमेन्टमा पनि आइरहेको छ गुरुआमा कन्टेन्ट बब्बाल छ भनेर। चलचित्र गुरुआमाको बक्स अफिस कलेक्सन रिचको पहिलो दिनमा त्यही 4-5 लाख भएको हो, हिजोको दिनमा त्यही 4-5 लाख नै हो, यसको पनि त्यहाँभन्दा माथि जान सकेन। जस हिजोको दिन सहित 8-10 लाख रुपियाँ कमायो होला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। अब आज आइतबारको दिन, छुट्टीको दिन, के छ स्थिति सर र एकचोटि एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ त।
ओके सर, देखाउनु सर।
ओके सर, ल हेर्नुहोस् है त, गुरुआमा गुरुआमा गुरुआमा।
अरे ओ गुरु,
ल हेर्नुहोस् सिटी स्क्वायर, ओइ हल्का रेड ट्वाच्च हल्का है, कस्तो प्वाक्क रहनेको, प्वाक्क चाहिँ होइन ट्वाच्च।
हल्का टुच्च वाक्क।
ल हेर्नुहोस् हल्का फुल्का रहेछ है। गुरुआमा यस्तो खालको फिल्मलाई पनि हामीले एकदमै साथ सपोर्ट दिनुपर्छ। शिक्षासँग सम्बन्धित होइन, शिक्षाको महत्त्व बुझाउने, शिक्षकको महत्त्व बुझाउने, शिक्षिकाको महत्त्व बुझाउने होइन। गुरुआमा भन्ने चिज कति पवित्र शब्द हो होइन, यो कुरा चाहिँ देखाएको छ।
मान्न पर्छ यार,
तर नेपालगञ्जबाट निकालिदिएछ। नारायणघाटमा हेरौँ, नारायणघाट छु एउटा एउटा छ जताततै है, हल्का फुल्का चाहिँ रहेछ। जे होस् जानु पर्यो, स्कुलका मान्छेहरू पुरै उर्लेर जानु पर्यो। स्कुलले पनि होइन आफ्नो विद्यार्थीहरूलाई मजाले गाडीमा हालेर लिएर जानुपर्छ यो फिल्म हेर्नको लागि, मलाई त्यस्तो लाग्छ।
किनकि यो फिल्म नै बब्लु बवन्डर हो नि त होइन।
फिल्म नै शिक्षासँग सम्बन्धित भयो नि त होइन, त्यही भएर पनि एउटा लैजानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। दमौली हेरौँ त गुरुआमा, दमौली हल्का इटहरी हेरौँ त, इटहरी छैन। वीरगन्जमा, वीरगन्जमा पनि छैन।
किन हो, किन हो?
पोखरामा पोखरामा नि खोइ हल्का फुल्का रहेछ बुकिङ, ठिक छ। आजको दिनमा यसले त्यही हो सर, 1-2 लाख रुपियाँ कमाउला कि भनेर अनुमान छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विषयको तपाईँ चाहिँ आजको दिनमा आइतबारको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो भेट होला। Have a good time.
Bye.
Bye.